त्रिकाल।
हो, तपाई हाम्रो राजकुमार हुनुहुन्छ। त्यो पनि यो धरतीको होइन, पुरा नागलोकको।
हँ? तपाई यो के भन्दै हुनुहुन्छ? नागलोकको राजकुमार, त्यो पनि म? कसरी?
बच्नुपर्छ।
कता बेपत्ता भई?
त्यही त भने, कहाँ मरिचे?
अब त मान्यौ नि त्यो भैँसी हो, अर्ध पागल हो भन्ने कुरा।
हो बिसरानी, तेरो र हाम्रो दुश्मन एउटै हो। म र हामी मिलेर त्यसलाई हराउनु पर्छ।
को मेरो आफ्नो, को मेरो पराई, त्यो म पछि सोचौँला।
मोहिनी!
के भयो फेरि यति राति राति किन चिच्याउनु भएको? भर्खर 2 बजेछ, के भयो?
मोहिनी, मैले त कस्तो नराम्रो सपना देखेँ। हेर न, त्यो मनिका त नागिन रहेछ।
हेत्तेरिका, हुँदा हुँदा अब त्यो मोनिकाको सपना पनि देख्न थाल्नुभयो। मलाई त शङ्कै लाग्छ बा।
ए मोहिनी, सधैँ तिमी ख्यालठट्टा नसोच न। अझ मैले त यो पनि देखेको थिएँ, त्यो मनिका नागिन बनेर तिमीलाई मारेकी पनि थिए।
अँ, यस्तो पनि हुन्छ र भने? होइन होला, त्यो पागलनी कहाँ नागिन हुन सक्छ भने? ए, राति राति के के सपना देखायो के के। सुत्नुहोस् चुप लाएर बरु, बेकारमा अर्कालाई डिस्टर्ब गरेर।
ओहो, आज मैले यो कस्तो अनौठो खालको सपना देखेँ। यस्तो सपना त मैले कहिले देखेको थिइनँ। त्यो नागिन, त्यो मनिका नागिन बनेर मोहिनीलाई मारेको सपना देखेँ। के त्यो साँच्चै त्यस्तै होली त? होइन होइन, हेर्ने बेलामा त पागल जस्तै देखिन्छ, त्यो कसरी हुन सक्छ? तर जे होस्, मनसारसँग चाहिँ त्यो नागमणि हामीले जसरी भए पनि लिनुपर्छ। आ कति सोच्नु यस्ता कुराहरू, सुत्छु अब म पनि।
मैले तँलाई कतिचोटि भनिसकेँ बिना काम मलाई नबोला भनेर। यदि तैँले बिना काममा मलाई बोलाइस् भने तेरो यो पन्छी रूप पनि म भस्म गरिदिन्छु।
बिसरानी, तैँले किन यस्तो भनेको? मैले तेरै फाइदाको लागि भनेर तँलाई यहाँ बोलाएको हो। ठिकै छ, तँलाई जान्नु छैन भने म भन्दिनँ।
भन अब, नाटक नगर, के काम हो?
बिसरानी, मलाई थाहा भइसक्यो अस्ति तैँले कुचनसँग हारिस भनेर। तर तँलाई फेरि अर्को एउटा मौका मिल्दैछ। कुचनले राजकुमारलाई लगेर नागलोक जाँदैछ, त्यो पनि राजकुमारको याद फिर्ता गर्नको लागि। यदि त नागलोककी महारानी बन्न चाहन्छेस् भने जा गएर कुचनलाई रोक, होइन भने तेरो सपना त।
चुप लाग, चुप लाग। अस्ति त मबाट गल्ती भएकै र कुचनले मलाई हरायो र यो बिसरानीको नजरमा जो पर्यो त्यो मर्यो। र अब नागलोकमा गएर त्यो कुचन अनि नागराजलाई समाधि गरेर फर्केर आउनेछ यो बिसरानी। बिसरानीको नजरमा जो पर्यो त्यो मर्यो। जा त्रिकाल जा, धरतीमा गएर राजकुमारको घरमा कसले के के कुरा पार्दैछ निगरानी गर र म जान्छु राजकुमार अनि त्यो कुचनको दाह संस्कार गर्न र शमशान घाटमा पुर्याउन। र म नागरानी बनेरै आउँछु।
मोहिनी।
ओ, नागिनले पनि आज मेरो कोठामा आएर काम गर्न लागेकी रहेछ। यसलाई आज म रिस उठाएरै छोड्छु। यसलाई रिस उठायो भने यसले आफ्नो नागिन रूप देखाउँछ कि? हो, यसलाई म अब बेसकन रिस उठाउँछु।
ए मम्मी हजुर,
के हो बुहारी, तिमीलाई त आजकल को आयो को गयो केही थाहा हुँदैन त। होइन, तिम्रो ध्यान चाहिँ कता छ आजकल?
मोहिनी।
किन त्यस्तो भन्नुहुन्छ मम्मी? हजुर आएको मैले थाहा पाइहालेँ नि।
भयो भयो, धेरै ठुलो कुरा नगर। आजकल तिमी पहिले जस्तो छैनौ, धेरै बदलिसक्यौ।
के भयो तिमीलाई? किन यसरी डराएको?
के होइन के होइन, हामी सासु बुहारी गफ गर्दै बसेको। छैन छैन डराएको है। बरु जाउँ जाउँ जाउँ, हिँड्नु।
पख न एकछिन, बुहारीसँग त कुरा गरौँ न।
हिँड्नु न हिँड्नु, तपाईँलाई एउटा राम्रो कुरा सुनाउनु छ कि, जाउँ जाउँ।
के कुरा हो त्यस्तो?
आउनु न आउनु, जाउँ कि।
ल हिँड हिँड।
राजकुमार, हामी नागलोकमा प्रस्थान गरिसकेका छौँ र हामी नागलोक जानको लागि यो प्रवेशद्वार हुँदै जानुपर्छ। हामीलाई प्रवेश गर्नको लागि कुन चाहिँ शक्तिले रोकेको छ?
यो त्यही नागिन हो जुन जंगलमा देखिएकी थिए।
हो राजकुमार, यो बिसरानी हो र यो हरेक काममा बाधा बन्न आइपुग्छ।
हो, म त्यही नागिन हो, नागिनहरूको नागिन, महानागिन विष रानी। अनि यो विष रानीको नजरमा जो पर्यो त्यो मर्यो। अनि यो विष रानीको नजरमा तिमीहरू परिसकेका छौ।
बिसरानी, त फेरि हाम्रो बाटोमा अवरोध बन्न आइपुगिस्। हामीलाई नागलोक प्रवेश गर्न कसैले रोक्न सक्दैन।
कुचन, होइन, तैँले यो कुरा कसरी भुल्न सक्छस्? नागलोकमा प्रवेश गर्नको लागि नाग शक्ति हुन जरुरी छ। माने तँसँग त नाग शक्ति छ, तर यो राजकुमार पृथ्वीमा बस्ने उसलाई नाग शक्तिको बारेमा केही पनि थाहा छैन र राजकुमारलाई आफ्नो नाग शक्ति अनि नागलोकको बारेमा कहिले याद आउने छैन र तैँले याद दिलाउन पनि सक्दैनस्। र अर्को कुरा, नागलोकको यो प्रवेशद्वार पार गर्नको लागि तिमीहरू दुईजनालाई म कहिले दिने छैन।
ए हो, ल हेर्छु म पनि नागलोकदेखि निकालेकी बिसरानीले हामीलाई कसरी रोक्दिरहेछ, हेर्छु म पनि। आज म जसरी पनि राजकुमारको स्मरण शक्ति फिर्ता लिएरै छोड्छु।
कसले रोक्छ? यो बिसरानीले रोक्छ। एउटा कुरा कान खोलेर सुन कुचन, पृथ्वी लोकमा तेरो शक्ति धेरै होला, तर यो नागलोकमा मेरो शक्ति धेरै छ। कुचन, त राजकुमारलाई लगेर यहाँबाट गइहाल, नत्र भने नाग सैनिक बोलाएर तिमीहरू दुईजनालाई बन्दी बनाएर सदा सदाको लागि यही नागलोकमा बन्दी बनाएर राख्नेछु।
पनि याद आउन दिने छैन र यसलाई मारेर यसको नागमणि म लिएर यो पुरा नागलोकको महारानी म नै बन्छु।
नाग नागिन? को नाग नागिन? कहाँ छ नाग नागिन?
शकुन्तला, तिमी कति बेला आइपुग्यौ किचनमा?
ओहो, यिनीहरूको आमा छोरा कसले के भन्छ के कुरा गर्छ भनेर चियो चर्चो गर्दै हिँड्ने बानी छ नि, थाहा छैन? हेर न हेर, कति चियो चर्चो गर्दै हिँडे कि। केही नाग नागिनको कुरा होइन, हामीले एउटा फिल्म हेरेका थियौँ त्यसैको कुरा गरेको नि। होइन, तिमीहरूको आमा छोरालाई कसले के भन्छ के गर्छ भनेर चियो चर्चो गर्नु बाहेक अरू केही आउँदैन? यसरी नै काममा ध्यान लगाएको भए कति राम्रो हुने थियो। खालि चियो चर्चो गरेछ अहिले फेरि।
शकुन्तला, आजभोलि तिमीलाई के भएको छ? जेमा पनि आफ्नो मनमर्जी गर्छौ त।
त्यही त भने, उसलाई यो पानी लिएर आउनु भनेर कसले भनेको थियो र? कुरा सुन्ने बहानामा पानी लिएर आएको नाटक गरेछ। खुर्क लैजा यो पानी, अन्त भने फेरि अहिले के के होला यहाँ। होइन, यो शकुन्तलाले आजभोलि गर्न खोजेकी चाहिँ के हो?
त्यही त भने, धन्न आज यसले बुहारीको बारेमा बरु थाहा पाइन।
हामीले अब यो माथि पनि नजर राख्नुपर्छ। यसको पनि भरोसा छैन, जति बेला जे पनि गर्न सक्छ।
मोहिनी।
हे महाकाल,
भैरवनाथ, भन, फेरि किन आइस? सधैँ हारेर मेरो अगाडि नआइज त।
फेरि पनि म असफल भएँ।
तँबाट अब सफलता कहिले हुँदैन भैरवनाथ। तँ अनि त्यो कमली मूर्ख हौ, महामूर्ख। अब तिमीहरूबाट मैले केही आश गर्नु पनि बेकार हो।
हे महाकाल, यति शक्ति दिनु मलाई, त्यो इच्छाधारी नाग नागिनलाई मैले छिट्टै समात्न सकोस्।
भैरवनाथ, मेरो शक्ति सधैँ तँसँग छ, तर तैँले त्यसलाई कहिले सदुपयोग गर्न सकिनस्। फेरि पनि म भन्छु, यदि कुनै पनि निर्णय लिनुभन्दा पहिला धेरै पटक सोचेर मात्रै निर्णय लि, अनि बल्ल मैदानमा अगाडि बढ। होइन भने त सधैँ असफल हुनेछस्।
जय महाकाल।
आखिर म को हुँ? किन मलाई आजभोलि आफैले आफैलाई प्रश्न गर्न मन लाग्छ कि म को हुँ भनेर। अनि मलाई दाइले किन नागराजकुमार भन्नुभयो? किन? त्यसपछि के भयो, कहाँ गए, के भयो, मलाई केही कुरा पनि याद छैन। दाइ पनि आजभोलि बदलिए जस्तो लाग्छ। के हुन खोजेको? हे भगवान, मलाई केही याद दिनुहोस्, मलाई याद गर्ने शक्ति दिनुहोस् भगवान। मेरो जीवनमा के भइरहेको छ, के भइरहेको छ भगवान, मलाई याद आओस् प्रभु।
आखिर राजकुमारलाई किन केही पनि कुराहरू याद आइरहेका छैन? के साँच्चै नै अब राजकुमारको यादहरू फिर्ता आउने छैन? मैले उहाँलाई नागलोकसम्म लगेर गएँ, तैपनि उहाँलाई केही पनि याद आएन। नागलोकमा गएको कुरा पनि बिर्सिनुभयो उहाँले। किन यस्तो भइरहेको छ हे प्रभु, हे भोलेनाथ, मलाई शक्ति दिनुहोस्। नागलोकको रक्षा गर्नको लागि भए पनि राजकुमारलाई सबै कुराहरू याद आउनुपर्छ। यदि राजकुमारलाई नागलोक र आफ्नो बारेमा केही याद आएन भने नागलोकको विनाश हुन सक्छ। तसर्थ मलाई यति शक्ति दिनुहोस् कि मैले राजकुमारको यादहरू फिर्ता ल्याउन सकूँ।
बाबा, यिनी त तपाईँको छोरी होइनन् र?
हो छोरी, के भयो? किन आत्तिँदै आएकी?
बाबा बाबा, यो जङ्गलमा एकदमै डर लागिरहेको छ। नयाँ नयाँ जनावरहरू आइरहेका छन्। किन बाबा? अनि मैले साँप पनि देखेको, हामीभन्दा पनि ठुलो ठुलो।
साँप देख्यो रे? यो कसरी हुन सक्छ? बाबा,
छोरी, कहाँ देखिस् तैँले साप? खै देखा त मलाई।
बाबा, आजभोलि जता हेऱ्यो त्यतै साँप मात्र देखिन्छ। किन होला बाबा? पहिला त यस्तो थिएन नि त बाबा।
होइन, कहाँ देखिस् तैँले साप? हिँड त हामीले देखा।
हो बाबा, हामीले एकचोटि त्यहाँ गएर हेर्नै पर्छ। के थाहा न हामीले सोचे जस्तो काम पो बन्ने हो कि।
बाबा, तपाईँहरू मैले जहाँ भने त्यहाँ जानुहुन्छ नि?
गइहाल्छौँ नि, त भन्न कहाँ जानुपर्ने हो?
हो नानी, हामी जान्छौँ।
ल ठिक छ, तपाईँहरूलाई यस्तो ठाउँमा लगेर जान्छु कि जहाँ साँप मात्र हुनेछ। आउनुहोस् बाबा, आउनुहोस्।
कमली, आज पहिलोचोटि मेरो छोरीमाथि किन शङ्का लागिरहेको छ?
पनि त्यस्तै लागिरहेछ।
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज